यहाँ देखाउँछु तपाईँलाई म, यहाँनिर देख्न सक्नुहुन्छ क्या माछा त। त्यहीबाट चाहिँ देखेको आरा धरान साथीहरू, नजिकबाट देखाउँछु म। यस्तो खतरा छ यो। ए किसान पनि झुल्किरहेको छ, यहाँ देखाइरहेको छ यहीँ। काँधमा हलो अनि हातमा एउटा हातमा जुवा बोकेर चाहिँ टक्क इस्टाकोटमा होइन, यसरी खै
यो के हो यो यस्तो खतरा छ, डस्दैन।
ठुङलाई टक्क यो ढाकर बोकिरहेको यहीँ।
म त डर।
यो चाहिँ पहिले पहिलेको पालामा देखाएन। यतापट्टि हाम्रो अर्को मामा पनि हुँदो रहेछ, त्यो हुँदो रहेछ। पिँडालुको पत्ता जस्तो देखिन्छ यो चाहिँ, यो छाना छाप्री होइन,
फेरि घाम पनि ट्याक्क पर्दो रहेछ नि त टाउकोमा।
अन्त ठ्याक्कै क्या। हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजनालाई भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। र म चाहिँ अहिले चाहिँ धरानबाट भिडियो गर्दैछु। र अस्ति चाहिँ म 1 गतेतिर चाहिँ झरेको थिएँ धरान चाहिँ, 1 गतेतिर झरेर अनि कामहरू छ अलिअलि यताउति कामहरू गरेँ। कामहरू गरेर खासै भिडियो बनाउनु पाइरहेको थिइनँ। अनि आज चाहिँ भिडियो गर्दैछु। र आज भने चाहिँ सुन्दरताले भरिएको भरिपूर्ण भएको ठाउँ हाम्रो ओसो पार्कसम्मको यात्रा छ आज हाम्रो। र यहाँ तल हाम्रो दिपक लुङ्गा हुनुहुन्छ, दिपक दाई अनि म दुईजना मात्रै जाने चाहिँ मलाई चाहिँ हामी बेलुकातिर जाने प्लान हुँदै थियो, तर बेलुका चाहिँ हामी नजाने भयौँ, अहिले जाने। बेलुकातिर फेरि फाल्टो काम छ, काम गर्नुपर्ने छ बेलुका चाहिँ। त्यही भएर आज चाहिँ दिउँसो नै, अहिले कति 10 बज्यो, 2 घन्टा जस्तो लाग्छ होला यताउति गर्दा होइन। दाई पर अब दोकानमा हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे दाई चाहिँ। अनि म चाहिँ यसो दृश्य देखाउँदै हाम्रो घरहरू देखाउँछु तपाईँलाई म। यता हुँदै यो मौरी पालन हाम्रो कोपाको यसरी यहाँ छ। यो चाहिँ यतापट्टि थियो अनि सार्नु भएको रहेछ हिजो मौरी पालन हो, तलै घर छ यहाँ 2 3 घर 4 घर यहाँ छ। यहाँनिर हाम्रो कुकु यहाँ हुनुहुन्छ, यता हुनुहुन्थ्यो। अनि यता एकदम लिचीहरूको आँपहरूको सिजन हुँदैछ अहिले भने चाहिँ होइन। त्यही भएर यहाँ लिची देखाउँछु तपाईँलाई पनि, हाम्रो छेमाहरूको लिचीको बोट यति धेरै फुलेको छ नि साथीहरू यो। तर यो असिना पऱ्यो भने चाहिँ अब झरापझुरुपै झार्छ होला, तर फुल्नु चाहिँ धेरै फुलेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। आँप चाहिँ यो आँप मुनि मुनि चाहिँ फुलेको छ, यो माथि पनि फुल्छ होला। मुनि मुनिको भेग चाहिँ निकै मजाले फुलेको छ सरर होइन, यस्तो छ। अनि यता हुँदै हाम्रो सब्जी बारीहरू हाम्रो बोजूहरूको। अब म यता घरपट्टि जाँदैछु। यो चाहिँ उता भेटारतिरबाट लिएर रोपेको सिस्नो, यता धरानतिर चाहिँ सिस्नो पाउँदैन। तर यस्तै हेर्नु न कस्तो लह लह डुकु छ यो सिस्नोको, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। एकचोटि पानी हल्का सिमसिम टाइपको अलि यो धुलो मुलो झार्ने टाइपको झऱ्यो भनेदेखि चाहिँ एकदम राम्रो होइन, एकदम सफा हुन्छ खानु लायकको। अनि मकैहरू थियो यहाँ अलिअलि, यहाँ थोरै आलु पनि रोप्नु भएको छ, हिजो खनेर निकाल्यौँ। अनि मेरो घर चाहिँ यतापट्टि छ, सानो झुप्पडी भनौँ। अन्त साथीहरू यतापट्टिको यो साइड भनेको चाहिँ मेरो घर हो, यतातिर देख्न सक्नुहुन्छ। र म यता अब अगाडि जान्छु एकछिन, अनि त्यहाँ एकछिन अगाडि गएर दाइलाई कुर्नुपर्ने छ। अनि दाइ आउनुहुन्छ, दाइ आएपछि चाहिँ जाने हो ओसो पार्क। साथीहरू धरानतिर भन्छ अहिले एकदम गर्मी। हिजो चाहिँ हावाहरू चलेर हावाहरूले एकदम ठुलो हावा चलिरहेको थियो क्या, जताततै हावा चलेर धुलोहरू सबै यो बाटोको जुन धुलोहरू हुन्छ त्यो धुलोहरू पनि सब उडाएर यस्तो यो डाँडा पाखाहरूको यस्तो साइड छ नि, यता ऊबाट डाँडा पर्छ हाम्रो भाग चाहिँ। अनि यसरी उभेर्दा पनि यो यतिर उता पनि सबै धुलो उडेर क्या त राम्रै नदेखिनु भएको थियो हिजो चाहिँ। र आज चाहिँ एकदम सफा दिन भएको छ, निकै खुलिएको छ दिन चाहिँ यसरी। यो हाम्रो मामालाई घर भनौँ होइन, त्यही हो साथीहरू। अनि अलिकति कपाल पनि छोटो छोटो बनाएको छु अहिले चाहिँ मैले, कमेन्ट गर्नु होला है, पहिलेको कपालमा ठिक थियो कि अहिलेको कपालमा ठिक छु भनेर चाहिँ। त्यही अनि तपाईँहरूको साथ सपोर्टले यति खुसी छु नि भने म यति धेरै खुसी छु भन्नै सक्दिनँ होइन। यस्तै साथ सपोर्ट देखाइदिनु होला चाहिँ अगाडि पनि भन्दै आजको भिडियो ओसो पार्कतिरको छ हाम्रो। यो भिडियोलाई पनि हेरेर एकदम धेरै साथ सपोर्ट दिनु होला होइन। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब, सेयर, लाइक लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला सबैजनाले। भन्दै अब भने फेरि अलिकति यहाँ थोरै काम छ मेरो, खाना खानु पऱ्यो। खाना खाएर चाहिँ अनि म उता जानेछु यहाँ तलतिर। तलतिर झरेर यताभित्र गएपछि हाम्रो लुङ्गा घर पुगिन्छ हाम्रो दाइको। म चाहिँ लुङ्गा लुङ्गा भन्छु प्रायः हाम्रो दाइलाई। अनि त्यहाँ जाने, त्यहाँबाट चाहिँ हामी उसो पार्क गरेर निक्लिन्छौँ है त साथीहरू।
अब भन्ने साथीहरू हामी यहाँ भोटे पुल चोक आइपुगिसकेको छ होइन। अनि घाम पनि आज निकै कडा छ, मेरो कपाल सबै बिग्रिसकेको छ। भन्दै भान्सा पुगिन्छ साथीहरू होइन, तर हामी चाहिँ यता छिर्यौँ, बराहपट्टि छिर्यौँ, बराह जोलर धरानको सिनेमा हल यहाँभित्र पर्छ साथीहरू है।
हामी ठिक ओसो पार्कको अगाडि आइपुगेका छौँ र यस ओसो पार्क प्रवेश गर्ने गेट यस्तो रहेको छ यहाँनिर। यता भित्र पनि जान सकिन्छ। अहिले भने निकै थपिसक्नु भएको रहेछ यसरी होइन। यो चाहिँ स्टार्टिङ मात्रै हो, यो चाहिँ छिर्नेको अब। अनि यता भनेको गाडी पार्किङहरू, हामी यताबाट कहिले होइन उता झन् निक्लेको। अब यता छिर्ने टिकट सिस्टमहरू पनि रहेछ, टिकट यताबाट छिरिनौँ हामी, यो साइड छिरिनौँ होइन। यतापट्टि जानेछौँ हामी चाहिँ अहिले परतिर। अनि ढुङ्गाकोहरू छिर्ने आउने बित्तिकै देखाउँछ नि ढुङ्गाको यस्तो खतरा देखाउँछु म। एउटा बुकै छ क्या यहाँनिर यस्तो खतरा बिपी। अनि हाम्रो ठिक गेट प्रवेश गर्ने ठाउँमा यस्तो राम्रो फुल छ यहीँ होइन। अब भने चाहिँ हामी यतापट्टि छिर्यौँ, पुल तर्दैछौँ, पारिपट्टि जाँदैछौँ म चाहिँ हामी। अनि हाम्रो लुङ्गा यता आउँदै हुन्छ चट्टल। हजुर
नछिर्ने
यताबाट छिर्यौँ न हामी, अब
यता
भरेतिर घुम्दै न, भरे छिर्दै न टक्क हाम्रो लुङ्गा पछाडि पछाडि अगाडि जाँदैछु। एकदम भयङ्कर देखिरहेको छ साथी होइन। तर भ्यू चाहिँ यहाँबाट देखाउँछु अलिअलि म। मैले अलिकति यहाँबाट देखाइहालेँ होइन। यो भनेको चाहिँ हाम्रो तलतिरको होइन। अनि यसरी यो पहिले पहिले त हामी पहिले हुँदा चाहिँ यो देखेको थियौँ। यहाँ देखिन्छ एउटा चितुवा छ यहाँ, अनि अजिङ्गरको आरा यहाँ चित्र सरी मूर्ति भनौँ, यो ढुङ्गाले ढुङ्गाबाट खोपेर बनाउनु भएको यस्तो खतरा है यो अजिङ्गरको दुईवटा होइन, यस्तो बेरिँदै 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 निक्लेर यसरी यहीँ ढुङ्गामै खोपेर बनाउनु भएको। अनि यो चितुवा त सब खोला थियो पहिले चाहिँ, अहिले भने यस्तो डेन्जर भएको छ यो ठाउँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ है त होइन। हामी सबै घुम्नेछौँ यहाँनिर, सबै घुमेर देखाउँछौँ। यहाँ माथि धरान लेखिएको पनि देखिरहेछ होइन, यहीँ धरान लेखेको पनि देखिरहेछ यहाँनिर। हामी सबैतिर घुम्नेछौँ आज चाहिँ।
एक एक पार्कभित्र छिरेर आज हामी खतरनाक देखाउनेछौँ पार्कको होइन। पार्कको पनि आफ्नो आफ्नो छुट्टै छुट्टै नाम रहेको छ यहाँनिर। अहिले हामी आइपुगेको छौँ। यसो हेर्दा गार्डन जस्तो देखिन्छ, रङ्गी बिरङ्गी धेरै रङको फुलहरू फ्लावरहरू देख्न सक्नुहुन्छ यहाँनिर। गुलाबको फुल यो साइडमा पल्लो र पानी झर्ने यहीँ। घामले गर्दा खासै चाहिँ देखिरहेको छैन, यस्तो खतरा छ है, यस्तो देखिरहेको छ यहाँ। र अनि यतापट्टि हाम्रो थुम्सी बोकेर थुम्सीभित्र चिन्डोहरू हो होइन। यो धेरै पहिले पहिलेको पालामा यसरी बोकेर हिँड्ने गरिन्थ्यो, त्यही झल्काउनु भएको छ, त्यही देखाउनु भएको छ यहाँनिर चाहिँ मूर्तिको कला होइन। अब भन्छ यतापट्टि फुलहरू होइन, कति धेरै फुल्दै रहेछ फुलहरू पनि। यो तान्नु चिप्नुहरू चाहिँ पाइँदैन। अब यहाँ त पानी भएको मात्रै छिटाइ देखाउँछु तपाईँलाई म। यस्तो खतरा छ ठाउँ यहाँ। अब भने साथीहरू यहाँ छिर्दैछु है त, चट्ट लगाएर होइन, एक फोन घुमेर देखाउँछु तपाईँलाई यहाँको यो त्यो खतरनाक ओभर शीतल पनि हुँदो रहेछ यसको छेउमा आउँदा चाहिँ होइन, चिसो फिल पनि हल्का हल्का पानीले पनि छिटाएर भेट्ने। अनि यसको बिचमा चाहिँ एउटा ढुङ्गा राखेको छ यसरी बनाएर, त्यो माथिसम्म गएको छ पानी चाहिँ यो होइन। यो अहिले घाम नभए चाहिँ अझै खतरा देखिँदो रहेछ, घामले अलिकति मजाले चाहिँ देखिएको छैन, यस्तो छ है त। हाम्रो ओसो पार्कभित्र बनेको यो लभ गार्डन पनि भन्छ होला यसलाई, सायद भन्छ लभ गार्डन। यो किनकि यो पानाको आकारमा बनिएको छ यो पोखरी चाहिँ, यसरी यो लभ गार्डन नै हुनुपर्छ। र यो देखेको भनेको यो मुनि सबै ढुङ्गाको बनोट हो, यस्तो खतरा छ कि साथीहरू। यहाँ पछाडिको देखाउँछु तपाईँलाई मैले यो लभ गार्डनको पछाडिको फुलहरू यस्तो छ। र माथि जानुपर्छ, ऊ माथि गएर चाहिँ मुनिको देखाउँदा खतरा देखिन्छ त्यहाँबाट पनि। फुलबारीहरू यसरी होइन, we love धरान भनेर त्यहाँ लेखिरहेको रहेछ यहाँनिर। सट्ट लाएर पनि यस्तो डेन्जर यो फुल गुलाबको फुलहरू त थुप्रै छ नि त यहाँ होइन। अब परतिर जानेछौँ हामी, ऊ पर त धरान लेखेको त झन्डा जुन फरफराएछ त्यता पनि जानेछौँ छिरेर। डेन खतरनाक। सो गाइज, यो परको यसो घुमेर बस्ने ठाउँहरू छाप्री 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 जस्तो छ, टक्क शीतल लिने ठाउँहरू पनि बस्ने ठाउँहरू पनि छ, ठाउँ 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 ठाउँमा बनाइएको छ यसरी। अनि यो भनेको पुल पारी तरेर जाने, यो चाहिँ ढुङ्गामा बनोट गरेको छ यहाँनिर, देखाउँछु, ढुङ्गा माथि नै राखेर ढलाइ गरेर निकाल्नु भएको छ। अब चाहिँ हामी अलिकति यहाँ यसो जानेछौँ, त्यहाँबाट चाहिँ यता भित्र जाने त।
यहाँ पुलमा पनि जाने हो,
अब जाउँ न लुङ्गा। अनि कस्तो लागिरहेछ हाम्रो लुङ्गाले यो ठाउँ है?
मुटु पनि हान्नु पऱ्यो नि एक दुईवटा। ए दामी यार, यस्तो दामी कि पहिला म आउँदाखेरि यहाँनिर केही थिएन, ढुङ्गा घारी
खतरा लागिरहेछ है। हजुर, यो सानो खोला खोला कुद्ने मात्रै थियो है।
रोडा के अरे बगरै बगर हेर्नु खोलामा।
अनि जुन
अहिले हेर्नु यो भनेको परिश्रम र मेहनतले गर्दा यस्तो भनाइ छ नि एउटा ढुङ्गामा होइन बलुवामा सुन फल्छ भन्ने, यसलाई भन्छ सुन।
हजुर
यहाँ हेर्नु सुनै सुन।
साथीहरू सुन सुन साथीहरू सुन, ठाउँ ठाउँमा यसरी राख्नु पनि भएको छ यहाँनिर देख्नुहुन्छ।
यहाँ हेर्नु
फुलहरू चुट्न र टिप्न पाइ मनाइ छ भनेर लेखिरहेछ बोटहरू होइन। पाइयो त होइन, थोरै मिनट लाग्छ यहाँ। यहाँनिर फेरि छुट्टै फेरि हाम्रो यो देखाइएको छ यहाँनिर। माछा पनि रहेछ है, पातलो पातलो रहेछ माछा। अनि यो पोखरीको बिचमा एउटा त्यो भ्यागुताको आ गरिरहेको मूर्ति देख्न सकिन्छ यहाँनिर। अनि यो कुनामा यो हाम्रो देखेको यो जुन देखेको छ यो चाहिँ कल्चुडा हो। कल्चुडा यो प्रायः यस्तैतिर पाउने गरिन्छ नि त कल्चुडा, त्यही आकारले झल्काइएको छ कल्चुडाको। यसरी उता फर्केर उताबाट यता फर्केर बसिरहेको दुईवटा पानीको छागामा। अनि यो माथि भनेको यहाँ देख्नुहुन्छ झाँक्री को त्यो पनि मूर्ति पनि रहेछ। सानो नानी चेपिरहेको, अहिले म उताबाट गएर देखिन्छ होला सायद, यहाँबाट मजाले देखेको छैन। सानो बच्चा यहाँ चेपिरहेको झाँक्रीको मूर्ति। अनि यतापट्टि फेरि छुट्टै छ, अनि यहाँबाट उहाँबाट छिरेर पछि फेरि माथितिर अर्को छुट्टै छ। हामी त्यता पनि जानेछौँ साथीहरू। आज भने चाहिँ सब देखाउनेछौँ तपाईँलाई हामी ओसो पार्कभित्रको कति राम्रो ठाउँहरू छ होइन। अझै माथि हामी आरा धरानतिर जानु बाँकी नै छ। अब हामी थोरै पल्लोपट्टि घुम्नेछौँ होइन, चट्ट पल्लोपट्टि लाएर जानेछौँ। अनि यसो हेर्नेछौँ उतापट्टिको, यतातिर खासै फोटो चाहिँ खिचेन हामीले।
आउन सक्नुहुन्छ यहाँनिर।
हेलो, अब भन्छ साथीहरू हामी यता पछाडि यता लभ गार्डन भनौँ, मैले चाहिँ लभ गार्डन नै भने होइन, त्यतापट्टि घुम्यौँ, त्यो साइडमा घुमेर यतातिरको नजारा मैले देखाइसकेँ। अब भने चाहिँ यतापट्टि हामी चिल्ड्रेन पार्कपट्टि छिर्दैछौँ है त। चिल्ड्रेन पार्कपट्टि छिरिँदैछ अनि तलपट्टि देखाउँछु हामी। यस्तो खतरा होइन, यहाँ एउटा नेपालको झन्डा पनि फरफराइरहेको छ। अनि नेपालको झन्डाको ठिक पछाडि फेरि धरान देखिएको छ यसरी यहाँ कुनामा। यो ढाकर, ढाकर देख्न सक्नुहुन्छ तपाईँहरूले, ढाकर बोकिरहनु भएको छ। अनि ढाकरको साथमै फेरि हाम्रो बजु होइन, त्यो नाकमा बुलाकी अथवा ढुङ्ग्री बुलाकी के भन्छ, मैले नाम अलिक थाहा छैन त्यसलाई चाहिँ। यस्तो डेन्जर होइन, यस्तो खतरा होइन, यस्तो राम्रो छ कि यो चाहिँ घुम्न आउनुहुने मान्छेहरू होइन, आउने र जानेको त्यत्तिकै भिड हुन्छ, आउने आइरहेको हुन्छ, गइरहन्छ आइरहन्छ हुन्छ, यसरी फोटोहरू खिच्ने होइन, घुम्ने कहाँ कहाँबाट आउनुहुन्छ। अब यहाँबाट भने चाहिँ कुम्भकर्ण क्षेत्र भन्ने लेखिरहेको छ यो साइडमा। चिल्ड्रेन पार्कपट्टि गइँदैछ, बच्चाहरूको खेल्ने ठाउँहरू पनि यहाँ यसरी बस्नेहरू। ओसो पार्क एकदमै राम्रो छ साथीहरू, धेरै मान्छे घुम्न आउनुभएको छ होला यहाँनिर चाहिँ होइन। चिल्ड्रेन पार्क यस्तो रहेको छ, फोटोमा देख्न सक्नुहुन्छ। चिल्ड्रेन पार्क पनि यहाँ छ। अनि हामी चाहिँ आरा धरान पनि जानुपर्ने छ, यतातिर खासै धेरै घुमिँदैन। यहाँ माथि धरान लेखिरहेछ, घन्टी बोताम बाइकले यहाँनिर। माछा त तपाईँलाई माछा पनि देखाइहालेँ मैले होइन। ओहो, यहाँ तल्लोपट्टि पनि रहेछ, कलर कलरको माछाहरू यहाँ होइन, चिसो पानीमा रमाइरहेको कति मजाले। यो फिस भएको तर्फ चाहिँ म माछा भएकोपट्टि चाहिँ म आएको थिइनँ रहेछु पहिले एकचोटि आउँदाखेरि। परतिरसम्म चाहिँ आएको थिएँ म, यता साइड चाहिँ छिरेको थिइनँ रहेछु क्या। यहाँ शीतलमा बसेर हेर्ने पनि रहेछ होइन, यसरी शीतलमा बस्यो अनि हेर्ने यताउति। यस्तो खतरनाक। यहाँ माथि पनि छ है, दुईपट्टि नै रहेछ। कति ठुल्ठुलो छ त यहाँ, देख्न सक्नुहुन्छ। बाफ्रे, गोल्डन पनि रहेछ, वाइट होइन, पिङ्क कलर, कस्तो यो येल्लो वाइट येल्लो भनौँ, कस्तो पानीमा अर्कै कलर देखिरहेको छ, कुन कुन कलर हो यो। यो वाइट कलरको चाहिँ कति ठुलो रहेछ क्या यो त, अलिक धमिलो गहिरो रहेछ, अलिक देखेको छैन। यहाँ चाहिँ माथि माथि नै खेलिरहेछ क्या साथीहरू। यहाँ देखाउँछु तपाईँलाई म, यहाँनिर देख्न सक्नुहुन्छ क्या माछा त। यो साइडमा घुम्नु अनि यो लेखिएको छ यतापट्टि, मैले अघि बाटोबाट तपाईँलाई देखाएको थिएँ, तर यहाँ चाहिँ घुम्दैन। अब भने चाहिँ हामी माथि उँभो जान्छौँ है साथीहरू। अब चाहिँ हामी आरा धरानतर्फ जानेछौँ। आरा धरानतर्फ माथि माथि निक्लेर खतरा छ त्यहाँ फेरि होइन, त्यो पहिलेको पालामा त आरा काट्दै गरेको होइन, सरसर काट्दै गरेको तल र माथि बसेर आरा धरान भनेपछि के होला भन्नु होला कतिपयले, तर प्रत्यक्ष रूपमै देखाउनेछ हामीले आरा धरान चाहिँ तपाईँलाई है। यहाँ माथि यो साइडमा जानुपर्ने छ। अब चाहिँ हामी फेरि माथितिर जाऊँ अनि आरा धरानतिरै भेट्छौँ। अलिक तपाईँलाई यहाँ नजिकबाट देखाइदिन्छु ल हाम्रो एनाकोन्डा।
बाघ
यो चितुवा हो कि बाघ हौ?
चितुवा पो है नि यो त, चितुवा सुतिराखेको छ।
चितुवा पो हो त यो त। घाम तापिरहेछ यो
फेरि घाम पनि ट्याक्क पर्दो रहेछ नि त टाउकोमा।
अन्त ठ्याक्कै क्या। अनि यहाँ चाहिँ डेन्जर दुइटा हाम्रो होइन।
यहाँनिर अनाकन्डा कि एनाकन्डा हौ के हो यो, कस्तो खतरा छ त, डस्दैन है।
खै ठुङ्लाई
मलाई त डर लाग्यो।
दाइ भाग्नेमै मासतिर जाउँ है।
बाघमा
अब भने चाहिँ साथीहरू हामी आरा धरानतिर जानेछौँ ल है त।
अब चाहिँ
दाइ पछाडि पछाडि हुन्छ, म अगाडि अगाडि गरेर यस्तो तातो घाममा तपाईँलाई यस्तो रमाइलो ठाउँ देखाइरहेको छु होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल है त, त्यसो भन्दै अब फेरि हामी आरा धरान आरा धरान कतिचोटि भनिसकेँ मैले। अब भन्ने साथीहरू साँच्चैको आरा धरानमै भेट्नुपर्छ है त, हामी मासतिर छिर्छौँ, हामी मासतिर गेटतिर है। हेलो साथीहरू, अब भने चाहिँ हामी चट्ट लगाएर श्रम सस्कृति पार्क यहाँ देख्दै हुन्छ होइन, श्रम सस्कृति पार्क भन्ने भनिरहेछ। यहीँबाट भित्र गयो भने चाहिँ यो गेटद्वार हो, हामी त्यहाँबाट छिर्ने हो। यहाँ पनि टिकट रहेछ।
धारा हेर्नु कस्तो दामी थियो।
अब भने हामी श्रम सस्कृति पार्क छिरिसकेको साथीहरू यस्तो खतरनाक यहाँ देख्नुहुन्छ होइन। हाम्रो पार्कभित्रको प्रवेश हुने बित्तिकै छिर्ने बित्तिकै यस्तो खतरा देखिन्छ है। यो हातमा यो फुलको गार्डन यसरी बनाइएको छ। अनि यहाँ हाम्रो च्याब्रुङ भन्नु कि ढोल भन्नु यसलाई
यो चाहिँ ओभर दामी लाग्यो।
यस्तो छ होइन श्रम सस्कृति पार्कभित्रको। अनि यहाँ किसान पनि झुल्किरहेको छ, यहाँ देखाइरहेको छ। यहीँ काँधमा हलो अनि हातमा एउटा हातमा जुवा बोकेर चाहिँ टक्क इष्टकोटमा होइन यसरी यहाँनिर चाहिँ
हेलो।
होइन। यतापट्टिबाट चाहिँ निकै देखिँदैछ। यो अस्तिको पालि त बनिँदै थियो र अहिले चाहिँ बनिसकेको छ। यो भन्ने चाहिँ मसिनो ढुङ्गालाई काटेर घोटेर घोटेर यसरी बनाइएको, यो डिजाइन बनाइएको। र यतापट्टिबाट हाम्रोलाई छिर्नु भने म यतापट्टि छिर्दैछु है त। टक्क यो ढाकर बोकिराखेको यहीँ। यो चाहिँ पहिले पहिलेको पालामा पल्टने हाम्रो लाउरे बाजे बराजुहरू हुन् होइन, उहाँहरू चाहिँ छुट्टीमा आउनु हुँदाखेरि यसरी बोकाएर आउनुहुन्थ्यो अरे क्या, यस्तै ढाकर बोकाएर आउनुहुन्थ्यो अरे। माथि दुइटा गिलो पनि देखिरहेछ, अनि पछाडि अर्को पनि छ यहीँ। यस्तो खतरा यो पछाडि बोकिरहेछ होइन। लगायत यहाँ हाम्रो मामा पनि हुँदो रहेछ, गफ गर्दै हुनुहुन्छ दुईजना। देखाएन, यतापट्टि हाम्रो अर्को मामा पनि हुँदो रहेछ, यतै हुनुहुँदो रहेछ। यस्तो छ ठाउँ होइन। यो धुपीको फेदमा यसरी फेदमा त्यो केही गोड्दै गरेको जस्तो केही भनौँ न त्यस्तो बनाउनु भएको रहेछ। र अझै खतरा यहीँ बनाइएको यस्तो होइन, मेहनत लाएर गर्नुभएको यो यस्तो खतरा खतरा छ। यो हाम्रो चिन्डो भइहाल्यो बस्नेहरू, यो डस्टबिन यो अलग्गै बस्ने, यो यतापट्टिको सट्ट लगाएर यहाँ बस्ने, यहाँ सामानहरू राख्ने, ब्याग स्याग भयो के के भयो यसरी राख्ने। यहाँ ठ्याक्क पिँडालुको पत्ता जस्तो देखिन्छ यो चाहिँ, यो छाना छाप्री होइन छ होइन। यहाँको मैले थोरै देखाएँ तपाईँलाई पनि। यो भेडाको, यो सिंहको होला, त्यो उल्लुको रहेको छ, उता ड्रागनको तल्लो छेउको। अनि यहाँ हाम्रो भालुको पनि रहेछ। यो फेरि के हो, लाटकसेरा हो कि उल्लु र लाटकसेरा एउटै जस्तो लाग्यो, के को यो मैले चिनिनँ, सबैको छ क्या। यहाँ हाम्रो भालेको पनि देखिन्छ, यहाँ इगल चिल वरिपरि छ क्या, एक फोनकै छ यहाँनिर, यस्तो खतरा। अनि भर्खर बनिसक्दो रहेछ यो, कम्प्लिट भएको रहेन, त्यही भएर तपाईँले छोपिरहनु भएको छ, यो देखेको छैन। त यो माथितिर आरा धरानतिर निक्लिन्छौँ अब हामी। यहाँ बनेको बनेको रहेछ अझै पनि होइन, बन्नु चाहिँ।
साइडमा नाच्नु
यता बस्नेहरू
साइडमा नाच्ने।
हाम्रो कठुवा कट्ठा कि कठुवा के भन्छ यहाँ देख्न सकिन्छ। कट्ठा कि यसको नाम अलिक मजाले उच्चारण गर्न आएन मलाई, कठुवा के के भन्छ यसलाई। ल है, यहाँ पनि फिस हाल्नुभएको रहेछ। यो हातमा डालो अनि रोटी कट्ठा नै भन्छ होला यसलाई। कमेन्ट गर्नुहोस् है त, यसको शुद्ध नाम के भन्छ, कठुवा भन्छ कि कट्ठा भन्छ भनेर चाहिँ। सानो सानोहरू पनि रहेछ अहिले यहाँ चाहिँ। यहाँ छ त अझै ठुलो उता ठेक्का भन्नु होला यसलाई ठेक्का होइन। कछुवा आरा धरानतर्फ धरान आरा धरान प्रवेश निषेध भनेपछि भित्र छुनु चाहिँ पाइँदैन होला सायद यसलाई। अलिक अगाडिपट्टि गएर चाहिँ देखाउँछु म। हाम्रो त अघि आइसक्नु भएको रहेछ यहाँ। त्यो खतरा छ त सायद, अलिक मैले देखिनँ कि, अलिक हट्दै ल।
लास्टै गर्मी चिन्डोको पानी खाएर मात्रै अलिकति आनन्द आयो।
विश्राम गरिदिइहाल्नु भएको हो र। अन्त चाहिँ चिन्डोको पानी खाएर बस्नु भयो त्यहाँनिर। अनि यो माथिको सिलाम सागमा मुनि चिन्डो होइन। अनि यता माथि चाहिँ छिरेपछि म यताबाट देखाउँछु ल तपाईँलाई। अलिक माथिको चाहिँ पछाडि आरा धरान चाहिँ खतरा गरी यहाँबाट देखाउँछु अलिक अग्लोबाट। टक्क ल अलिक माथिबाट चाहिँ देखेको आरा धरान साथीहरू, नजिकबाट देखाउँछु म। यस्तो खतरा छ यो आरा धरान भनिन्छ यहाँ यता यो भेगलाई चाहिँ, यो साइडको चाहिँ आरा धरान हो यो चाहिँ यस्तो रहेको छ। श्रम संस्कृति पार्कदेखि अलिकति मासतिर चाहिँ हाम्रो आरा धरान रहेको छ है। चिन्डोको पानी चिसो खायौँ। अनि यहाँ माथितिर सिलाम सागमा देखिँदैछ ड्रममा टालिएको यो यहाँबाट मजाले देखेको त छैन होइन। अनि यहाँदेखि माथि पनि एउटा छुट्टै पार्क रहेको छ। अनि त्यहाँ त्यो पार्कमा चाहिँ हामी जाँदैनौँ, अर्कोचोटि हामी तपाईँलाई देखाउँछौँ। म भन्छ अहिले तपाईँ यहाँ शीतल खाँदैछु। दाइ चाहिँ तलतिर गइसक्नु भयो, आराधनाको तल्लोपट्टि टक्क बसेर यहाँ होइन। यहाँ लेखिरहेछ देखाले होइन, तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ। मेयर हर्क साम्पाङज्यूको अभियानमा सानो सहयोग शोभापामाको सम्झनाको चौताराको साइडतिर राख्नुभएको होला लेख्दैछ होइन। यो चाहिँ अब सहयोग गरेर गर्नुहुने महानुभावले राख्नुभएको चौतारा रहेछ। यो सबैको आफ्नो आफ्नो रहेको छ यहाँनिर लेखेकोहरू। यो पनि चौताराकै हुनुपर्छ सायद यो होइन, यो पढ्दाखेरि चाहिँ। र अब भने चाहिँ हामी साथीहरू अलिक तलतिर जानेछौँ। अनि तलतिरबाट चाहिँ माथिको पार्क भनेको अर्कोचोटि जाने। अनि अहिले भने चाहिँ हामी तल गएर अलिकति माथि डाँडा चढ्नेछौँ। आरा धरान छोडिँदैछ अब चाहिँ। अनि हाम्रो लुगा तल झरिसक्नु भयो। अघि भने म यतैबाट निक्लेको थिएँ। अनि पहिले भने चाहिँ माथिल्लोपट्टिको बाटो यो यतापट्टि रहेको थियो। यो बाटो भने चाहिँ बन्द भइसकेको छ यहाँ, किनकि यहाँ तल बनाउँदै रहेछ अझै धेरै। यो ठाउँ कस्तो लाग्यो होइन हजुर?
सेलरोटीमा कसले दुलो बनायो त्यहाँ हाल्नु त राम्रो।
खै लुङ्छ तपाईँहरूलाई ओसो पार्क कस्तो लाग्यो होइन, त्यस्तै जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। तर राम्रो चाहिँ एकदम राम्रो छ होइन, मलाई चाहिँ एकदम मन परेको छ यो ठाउँ चाहिँ। यो हाम्रो हर्क साम्पाङ, मेरो हर्क साम्पाङज्यूको भिजन एकदम खतरा लागेको छ मलाई चाहिँ होइन। अहिले झन् खतरा खतरा बन्दै रहेछ यो माथिको बाटोहरू पनि होइन, यसरी बनिरहेको छ। देखाउँछु तपाईँलाई म, देख्नुहुन्छ यो पनि बन्दैछ। यो अर्कै पार्क बन्दै रहेछ, कुन पार्क बन्दैछ भनेर चाहिँ थाहा भएन हामीलाई। त्यो पार्कपट्टि गएनौँ, त्यतापट्टि चाहिँ प्रवेश गर्नु मिलेन, उताबाट जानु मिलेन त्यहाँबाट। अनि चाहिँ यता तलबाट आयौँ। अहिले भने चाहिँ तल बाटो खोलिदिनु पर्छ, माथिबाट बन्द। र तल जानेछौँ, तलबाट अलिक माथितिर डाँडामा चढेर फेरि मुनिपट्टिको एकै मुष्टमा देखिन्छ कि जस्तो लागेको छ माथिबाट चाहिँ। तर माथि गएर अब तपाईँहरूलाई देखाउने छौँ कस्तो छ भनेर चाहिँ होइन। भने चाहिँ हामी माथि निक्लिसक्यौँ डाँडामा चढेर होइन। अनि डाँडामा चढेर चाहिँ देखिन्छ यो हाम्रो लभ गार्डन, पानी निक्लिरहेछ यसरी सरर पानी निक्लिन्छ, वरिपरि फुलहरू। अनि बिचमा खोला भइगयो, खोलाबाट यो तर्ने यहाँ उतापट्टि जाने पुल, पुल तरेपछि यहाँ चिल्ड्रेन पार्क पनि पुगिन्छ। यो चिल्ड्रेन पार्क हो यो चाहिँ। यहाँ चाहिँ आफ्नो आफ्नै पार्कको आफ्नो आफ्नै नाम रहेको छ यहाँनिर चाहिँ। अनि हाम्रो यो झन्डा फरफराइरहेछ। अनि हाम्रो लुङ्गा दाइ यहाँ हुनुहुन्छ, छट्ट पारेर खिच्यो होइन। यसो होइन, आजको चाहिँ घाम निकै कडा थियो, घाम चाहिँ कडा होइन। त्यही पनि हामी चाहिँ यहाँ आयो,
आउँदै पछाडि अलि देखिँदै होला, पुरा घाम पनि नभने होइन, टाउको दुखिरहेको छ। अघिदेखि भन्दैछु म भन्नु त पुरा टाउको दुखिरहेछ भने एकदम रमाइलो होइन, सुन्दरताले भरिएको ठाउँ नै भनौँ यसलाई। यस्तो खतरा छ यहाँनिर बनाइएको छ। अझै अहिले भनेको यो वरिपरिको पत्ताहरू सुकेकोले गर्दाखेरि अझै हरियाली हुँदा पनि कस्तो खतरा देखेला होइन साथीहरू। र अब भने चाहिँ हामी फेरि तलतिर जानेछौँ, तलतिर गएर उयो निक्लेको बाटो छ जानुपर्ने हुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला सबैजनाले भन्दै हामी फेरि तलतिर भेट्नेछौँ है त। अब यहाँ चाहिँ शीतल छ, पुल त्यतापट्टि हो, मान्छे चाहिँ आउने र जानेको चाहिँ उति नै भिड हुन्छ यहाँनिर चाहिँ। यहाँ कोही भन्ने जाँदै हुन्छ भने परबाट कोही भन्ने आइरहनु पनि भएको छ, परबाट पनि देख्न सक्नुहुन्छ होला तपाईँहरूले होइन। पर पनि देख्नु त्यत्रो मान्छे आउँदै हुनुहुन्छ, कति जाँदै पनि हुनुहुन्छ। पछाडि फोटो खिच्ने मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ निक्लिनेछौँ, पार्कतिर घुम्यो होइन, रमाइलो गऱ्यो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो पार्क चाहिँ होइन। अघि यतापट्टि घुमेको पार्कहरू चाहिँ यतापट्टिको यो लाइनमा पर्छ, यस्तो छ। यहाँ एउटा धारा पनि देखिँदैछ माथिर होइन, यस्तो छ है त। हाम्रो पार्कको ओसो पार्क चाहिँ यस्तो रहेको छ साथीहरू। हाम्रो लुङ्गा कहाँ पुग्नु भयो, लुङ्गा त पर गइसक्नु भइसक्छ। सो गाइस अब चाहिँ हामी घरतिर निक्लिन्छौँ। अब चाहिँ रमाइलो गऱ्यो, जस एकदम खतरा लाग्यो। मान्छे आउने जानेको भिड उति नै छ।
सुनकाला बदामै अकबारे खोर्सानी, तिते करेला, तिते करेली।
कतिपय जाँदै हुन्छ र कतिपय आउँदै हुन्छ है, आएकै हुनुहुन्छ। यो ओसो पार्क भिजिट गर्नुको लागि आउनुभएको, घुम्नुको लागि उहाँहरू चाहिँ। सो गाइस अब भने चाहिँ हामी यहाँ तल झर्छौँ गाडी भएको ठाउँमा। र अब भने चाहिँ हामी घरतर्फ लाग्नेछौँ, दाइको पनि काम छ अरे। अनि यहाँनिर चाहिँ अब चट्ट लाएर घर जाने। अब त हामी के घर जाने होला है?
घर
के कस्तो लाग्यो त तपाईँलाई पार्क? अनि
दामी लाग्यो नि।
के भन्नुहुन्छ?
जस म चाहिँ के भन्न चाहन्छु भने जति पनि भिडियोमा हेर्नुहुन्छ सबैजनाहरूले उहाँहरू एकचोटि आएर रियलमा घुमिदिनु होला, हेरिदिनु होला। धरान हर्क साम्पाङजीको मात्र नभएर धरान सिङ्गो धरानको यो मेहनत परिश्रमले बनाएको श्रम सांस्कृतिक पार्क आएर हेरिदिनु होला, भ्रमण।
यस्तै हो होइन, दाइको यस्तै छ हाम्रो। र हाम्रो दाइको पनि एउटा भ्लग च्यानल छ। हाम्रो दाइको भ्लग च्यानलको नाम के पो छ दाइ?
हेर Deepak Limbu 07 blog 07।
Deepak Limbu, Deepak Limbu vlog 07 राखेको छ उहाँको चाहिँ। उहाँको म लिङ्क पनि राखिदिनेछु साइडमा, क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै अबको भिडियो बन्ने चाहिँ हाम्रो यहीँसम्म थियो। आजको घुमाइ रमाइलो भयो।
भाइको पनि हालिदिनु पर्थ्यो मैले।
अनि चट्ट घुमेर भने चाहिँ अब घर जाने चाहिँ निकै गर्मी पनि भएको छ होइन। अनि दाइको काम पनि छ रहेछ, अब उता फाल्टो काम पनि भ्याउनुपर्छ भन्दै आजको भिडियो यति नै थियो साथीहरू। फेरि भेटौँला नेक्स्ट दिन नयाँ भिडियो नयाँ ठाउँको साथ। Okay, bye bye.